होइन, यो आगोको भौरो भन्नाले देश त कसैले न कसैले सम्हाल्नु त पर्यो नि। जेनजीले जुन चाहिँ उठाएका मागहरू छन् यसलाई सम्बोधन गर्ने अहिलेको तड्का आवश्यकता छ।
उद्योगको ब्यालेन्स सिट हेर्ने मान्छे होइन, ब्यालेन्स सिटको नाफा नोक्सान छ त्यसमा होइन। अब यहाँ त तपाईँले चाहिँ दिनु मात्रै पर्नेछ होइन त?
नेपाली कांग्रेसले चाहिँ त्यो सम्हाल्नु पर्ने अहिलेको चाहिँ स्थिति छ। देश चाहिँ एकदम नराम्रोसँग चाहिँ फसेको छ।
होइन, तपाईँ चाहिँ चुनावी चाहिँ दौडधुपमा हुनुहुन्छ, एकैचोटि के अरे चाहिँ यो निर्वाचन यो राजनीतिमा आउँदाखेरि कस्तो लागिरहेको छ तपाईँलाई?
अब यो के भने मैले उद्योग धन्दा व्यवसायहरू विभिन्न व्यवसायहरू गरेर समाजमा चाहिँ मैले धेरै कामहरू पनि गरिसकेँ र समाज सेवा पनि गरिरहेको छु। त्यसमा समाज सेवामा गर्नको लागि अब विभिन्न खालका चाहिँ आफ्ना चुनौतीहरू छन्, त्यो गरिरहेको छु। त्यसमा खासै के भन्दाखेरि एउटा समाजमा पनि एउटा 5 वर्षको लागि म जनताको नै एउटा सेवा गर्छु। म उद्योग धन्दा लगायतको रोजगारी सिर्जना गरेर जुन चाहिँ गर्ने र सामाजिक क्षेत्रमा मैले चाहिँ निरन्तर चाहिँ कामहरू गरिरहेँ र यो राजनीतिमा पनि आएर चाहिँ केही देशको चाहिँ जुन व्यतिथि देशमा छ त्यसलाई पनि अब नेपाली कांग्रेसले चाहिँ त्यो सम्हाल्नुपर्ने अहिलेको चाहिँ स्थिति छ। देश चाहिँ एकदम नराम्रोसँग चाहिँ फसेको छ। अब नेपाली कांग्रेसको जुन नयाँ नेपाल बनाउनको लागि नेपाली कांग्रेसले अहिले विशेष महाधिवेशनबाट एउटा चाहिँ रूप लिएको छ, त्यसलाई अगाडि बढाउनको लागि साथ दिनुपर्छ र म पनि यो 5 वर्ष चाहिँ जनताको चाहिँ सेवा गरेर अगाडि बढ्छु भन्ने हिसाबले चाहिँ म उद्योग धन्दा लगायतको त म धेरै लामो वर्ष भयो म गरिरहेँ, तर समाजमा पनि सेवा, राजनीतिको हिसाबले पनि सेवा गर्छु भनेर म अहिले चाहिँ यो राजनीतिमा चाहिँ होमिएको छु।
जस्तो उद्योगको ब्यालेन्स सिट हेर्ने मान्छे होइन, ब्यालेन्स सिटको नाफा नोक्सान छ त्यसमा होइन। अब यहाँ त तपाईँले चाहिँ दिनु मात्रै पर्नेछ होइन त? भनेको त्यो ब्यालेन्स सिट हेरेर यतापट्टिको चाहिँ आफूले कमाएको चिजलाई चाहिँ दिइरहनु भएको थियो, अब झन् थप चाहिँ जनतालाई दिनुपर्नेछ। त्यो ब्यालेन्स सिट र अहिलेको जनतासँगको चाहिँ त्यो मत मागेको कुरा र पछि दिनुपर्ने कुरालाई चाहिँ कसरी तादादमा मिलाउने जस्तो लाग्छ तपाईँलाई?
होइन, अब ब्यालेन्स सिट त आफ्नो ठाउँमा छ, अब त्यो उद्योग धन्दा चलिरहेछ, आफ्नो ठाउँमा ब्यालेन्स सिट बन्छ, त्यो आफ्नो ठाउँमा छ। अब देशको के भन्दाखेरि हाम्रो शिक्षा भयो, हाम्रो स्वास्थ्य भयो, हाम्रो चाहिँ रोजगारी उद्योग धन्दा भयो, पर्यटन भयो, यसलाई चाहिँ हामीले चाहिँ र जेनजीले जुन चाहिँ उठाएका मागहरू छन् यसलाई सम्बोधन गर्ने अहिलेको तड्का आवश्यकता छ। यसलाई चाहिँ अब नेपाली कांग्रेसको सरकार बनिसकेपछि हामी चाहिँ एउटा चाहिँ रोजगार उद्योग धन्दा म एउटा व्यक्तिगत हिसाबले त मैले गरेँ, आफ्नो लागि गरेँ, तर त्यसमा चाहिँ हजारौँलाई रोजगारी पनि दिएछु, समाजमा सेवा पनि गरेको छु, त्यो आफ्नो ठाउँमा छ। तर चाहिँ अब के भन्दाखेरि देशमा एउटा सुशासन, भ्रष्टाचार मुक्त समाज, विभिन्न खालका उद्योग धन्दादेखि लिएर पर्यटनहरू जुन चाहिँ यसलाई चाहिँ अगाडि लान पर्ने अहिलेको चाहिँ आवश्यकता छ। जुन चाहिँ जेनजीहरूको अहिलेको चाहिँ युवाहरूको चाहिँ आक्रोश छ, जस्तो तपाईँको चाहिँ रोजगारी सिर्जना नभएर चाहिँ विदेश हुनु परेको छ, त्यसलाई चाहिँ सम्बोधन गर्नको लागि अब आउँदो चुनावमा विजय गरेर नेपाली कांग्रेसले सरकार बनाउनु पर्ने अहिलेको तत्काल आवश्यकता छ। र त्यो माध्यमबाट पनि हामी चाहिँ जनताको विकास गर्न, जनताको सेवा गर्न हामी चाहिँ सक्छौँ भन्ने त्यो हिसाबले चाहिँ म चाहिँ यो चुनावमा चाहिँ होमिएको छु। र आफ्नो ठाउँमा व्यापार व्यवसाय मेरो चाहिँ आफ्नो ठाउँमा चलेको छ भने यो छुट्टै चाहिँ एउटा चाहिँ जनताको सेवा गर्न चाहिँ म अगाडि बढेको छु।
जस्तो अब यो चाहिँ कतिपयले के भन्छन् भने अहिलेको वेबले चाहिँ यो आगोको भुङ्ग्रोमा हात हाल्न गइरहेको छ चुन्नु पौडेल भन्ने पनि गर्छन्। तपाईँलाई चाहिँ यो आगोको भुङ्ग्रो हो कि अथवा तपाईँले यो बुझेको भूगोल हो होइन? तपाईँ मान्छेले कतिपयले के भन्छन् भने यो उद्योगी मात्रै हो, राजनीतिक हिसाबले पनि तपाईँ पहिलेदेखि राजनीतिक आस्थामा जोडिएकै मान्छे हो, त्यो कति हिसाबले चाहिँ राजनीतिक जोड घटाउ, मैले अघि ब्यालेन्स सिटको कुरा गरेको थिएँ नि, त्यो जोड घटाउमा तपाईँको स्थिति चाहिँ कहाँ छ जस्तो लाग्छ?
होइन, यो आगोको भौरो भन्नाले देश त कसैले न कसैले सम्हाल्नु त पर्यो नि। एउटा म उद्योग व्यवसाय विभिन्न खालको चाहिँ मेरो चाहिँ सम्हालिरहेँ भने अब पनि देश पनि त सम्हाल्नु पर्यो नि। आगोको भौरो हो, यसमा चाहिँ जान हुन्न भनेर हामी यदि बाहिर सर्यौँ भने यो देश कसले बनाउने? यहाँ देशमा गएर चाहिँ नीति नियमहरू जस्तो अप्ठ्यारा नीति नियम कानुनहरू छन्, त्यसलाई चाहिँ बदल्नु पर्ने छ, सच्याउनु पर्ने चाहिँ अहिलेको आवश्यकता छ। आगोको भुङ्ग्रो भनेर तपाईँको चाहिँ साथीहरू चाहिँ त्यहाँ चाहिँ गएर काम नगरेसम्म यो देशको विकास हुन सक्दैन। त्यो हिसाबले पनि म चाहिँ एकपटक जस्तो जे अवस्था भए पनि पार्टीलाई चाहिँ अगाडि बढाउनुपर्छ, देशको निकास दिनुपर्छ, देश विकासमा चाहिँ लाग्नुपर्छ, देशका विभिन्न अप्ठ्याराहरू कानुनहरू छन् त्यसलाई चाहिँ बदल्नु पर्छ। र म आफ्नो व्यवसाय गर्दा गर्दै पनि एउटा चाहिँ राजनीतिमा यो चाहिँ होमिएर तपाईँको चाहिँ देशको लागि निकास निकाल्नको लागि मेरो उद्योग धन्दा लगायतका व्यापार व्यवसाय, पर्यटन क्षेत्र, स्वास्थ्य शिक्षा क्षेत्रलाई मेरो पनि केही अनुभव भएको हुनाले मैले यसलाई चाहिँ सुधार्नुपर्छ, यसका नीति नियम कानुनहरू चाहिँ सुधारेर अगाडि बढ्नुपर्छ र देशमा रोजगारीको सिर्जना गर्नुपर्छ भन्ने हिसाबले जुन चाहिँ म अगाडि बढेँ त्यो हिसाबले चाहिँ एउटा अहिले नयाँ बदलिएर एउटा नेपाली कांग्रेस आएको छ र यो चाहिँ निर्वाचनपछि एउटा चाहिँ सरकार बनाएर चाहिँ देशलाई चाहिँ निकास दिनेछ। देश चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ खराब स्थितिमा चाहिँ गुज्रिरहेको अवस्थामा देशलाई पनि केही हेर्नुपर्छ, म आफ्नो लागि मात्रै नभएर म केही गर्न सक्छु भनेर नै म चाहिँ अगाडि बढेको।
अन्तिममा एजेन्डा चाहिँ भनिदिनु न, के हो त तपाईँको चाहिँ यो क्षेत्रमा तपाईँले उठाउन खोजेको? इन्डस्ट्रियल कोरिडोर पनि भनेको
होइन, इन्डस्ट्रियल कोरिडोर छ यहाँ चाहिँ मोतीपुर औद्योगिक चाहिँ कोरिडोर जुन चाहिँ अहिले कति वर्ष भयो हाम्रो चाहिँ यत्तिकै चाहिँ अगाडि बढ्नको सकेको छैन। अनि त्यसपछि तपाईँको चाहिँ जस्तो स्वास्थ्य तपाईँको चाहिँ जनताको सामु घर घरमा गरिबहरूको ले चाहिँ लाभ लिनुपर्नेछ, जुन स्वास्थ्य बिमा छ त्यसले त्यही पनि हामीलाई थेग्न सकेको छैन। त्यस्तै शिक्षा चाहिँ अहिले चाहिँ नयाँ प्रविधिले शिक्षा चाहिँ चलाउनु पर्ने अवस्था छ, त्यो पनि अहिले चाहिँ अमेरिकाको काम चाहिँ यहाँ नेपालमा चाहिँ एउटा IT क्षेत्रमा नयाँ प्रविधि भित्र्याएर चाहिँ गर्न सकिने, बाहिरको चाहिँ देशको काम चाहिँ नेपालमै बस्न सकिने, यहाँ बसेर गर्न सकिने खालको त्यस्तो अवस्था छ। र यिनीहरू विभिन्न खालका चाहिँ पर्यटन भन्नुहोस्, पर्यटन चाहिँ हाम्रो नेपाल फुलबारी हो भनेर हामीले भन्छौँ, तर चाहिँ फुलबारी जुन त फुलबारी त छ, तर त्यो भनेअनुसार चाहिँ हाम्रो अहिले चाहिँ विकास हुन सकेको छैन, पर्यटनहरू भित्राउन सकेको छैन। यसलाई चाहिँ पर्यटन आउने एउटा चाहिँ वातावरण पनि एउटा चाहिँ सहज हिसाबले चाहिँ गराउनु पर्ने अहिलेको चाहिँ आवश्यकता छ। र जस्तो एउटा यो चाहिँ प्राइभेट हाम्रो सेक्टरले, निजी क्षेत्रले उद्योग धन्दा लगायतका चाहिँ कामहरू अगाडि बढाउनु पर्नेछ। त्यसमा नीति नियमहरू चाहिँ कडा छन्, त्यसमा चाहिँ नराम्रा छन्। एउटा उद्योग लगाउँदा वर्षौँ दिन चाहिँ त्यहाँ हामीले चाहिँ धाउनु पर्ने, उसो चाहिँ काम नहुने त्यस्तो खालको चाहिँ परिस्थिति छ। त्यसलाई सहज बनाउनुको लागि म चाहिँ निर्वाचनपछि संसदमा गएर त्यो कुरा उठाएर चाहिँ यसका सुधारहरूको लागि चाहिँ म लाग्नेछु भन्ने।
तपाईँको अब चाहिँ गगनको क्याबिनेटमा तपाईँ यदि गगन प्रधानमन्त्री हुँदाखेरि तपाईँ चाहिँ कुन अवस्थामा रहनु होला?
होइन, त्यो त आफ्नो समयले बताउने हो, अब कुन अवस्थामा रहने भन्ने अब त्यो समयको कुरा हो। अब जुन अवस्था होला होइन, अब राम्रै अवस्था होला।
हस्, शुभकामना।
हजुर, हस्, धन्यवाद, धन्यवाद।